नमस्कार, को हो यो भन्नेवाला रसियामा अट्याक गर्यो भने म सम्झिन्छु कि सारा अफ्रिका कन्टिनेन्टमा अट्याक भएको हो। यो स्टेटमेन्ट आएको हो अब उगान्डाको कमान्डर प्रेसिडेन्टको छोरो, बाई डिफल्ट अब उगान्डाको नेक्स्ट प्रेसिडेन्ट। यहाँ देख्न सक्नुहुन्छ अब उगान्डाको एक धेरै ठुलो लिडरको ट्विटरमा लेखिएको text, President Putin nuclear threat दिनको आवश्यकता छैन। हामी सुनिराखेको हो कि प्रेसिडेन्ट भ्लादिमिर पुटिनलाई कुनै टाइपको अट्याक भयो भने हामी सम्झिन्छौँ त्यो अट्याक रसियामा भएको छैन, सारा अफ्रिका कन्टिनेन्टमा भयो। My name is Dhiren Kumar, welcome to Ultra Academy channel. जान्न सक्नुहुन्छ धेरै कुरा, now let start. यसमा सोच्नेवाला कुरा के हो भने अब उगान्डा अफ्रिकाको सबै देशलाई लिड गर्दैन, जसको land area 2,41,038 kilometre square, current population 4 crore 87 lakh something वाला ल्यान्डलक देश हो। दुनियाँको 7 कन्टिनेन्ट मध्ये पपुलेसन र ल्यान्डको एरियामा सेकेन्ड लार्जेस्ट कन्टिनेन्ट हो। कति मान्छेहरू अफ्रिकामा अब उगान्डाको कमान्डरको कुरालाई एग्री गरेको छैन, किनभने सारा अफ्रिका महादेशलाई कमान्डरले लिड गर्नुहुन्न, सारा अफ्रिका कुरा नगर्नु भनिएको छ भने तपाईँ अब उगान्डामा जानु भन्नुहुन्छ कि रसियामा अट्याक त अब उगान्डामा अट्याक। कति मान्छेहरू सपोर्ट पनि गरिएको छ अब उगान्डाको कमान्डरलाई। यदि कोही वेस्टर्न इम्पेरियलिस्टमा अगेन्स्ट छ भने त्यो हो भ्लादिमिर पुटिन, र बेशक सपोर्ट गर्नुपर्छ रसियालाई, किनभने यसमा ध्यान राख्न र सम्झने कुरा के हो भने वेस्टर्न कन्ट्रीमा Europe, USA, Canada over the year कति महादेशमा गएर जमिन कब्जा गर्यो, मान्छेहरूलाई मार्यो, लचार गर्यो, कल्चर इकोनोमिकलाई तहस नहस बर्बाद गर्यो, आफ्ना फाइदाको लागि के गरिएको छैन। इतिहास देख्नुहुन्छ भने एसिया अफ्रिका बाहेक कुनै पनि महादेशलाई यति खराब तरिकाले लुटेको छैन। वेस्टर्न कन्ट्रीले यो सब कुरा जुन देशको क्याप्चर गरेको थियो तिनीहरूलाई थाहा छ। नेपाललाई कुनै एम्पायरले क्याप्चर गर्न सकिएको छैन। त्यही भएर भनिएको हो कि एक पर्सन भ्लादिमिर पुटिन नै हो कि जसले सबै वेस्टर्न देशहरूलाई टक्कर दिएको छ। भोलि यदि रसिया पनि वेस्टर्न कन्ट्रीहरूमा साथ दियो भने दुनियाँ नै वेस्टर्न एम्पायर बन्छ। यदि तपाईँ वर्ल्ड हिस्ट्रीलाई फलो गर्नुहुन्छ भने, डिपली जान्नुहुन्छ भने एक नाम माइन्डमा अवश्य आउँछ होला, त्यो नाम हो इदी अमीन। यो मान्छेले धेरै क्रूरता देखाएको थियो एसियन कन्टिनेन्टवालाहरूलाई, चाहे नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान अथवा रसिया छोडेर जुनसुकै देशको मान्छेहरू होस्, अफ्रिकाभन्दा बाहिर निकालिएको थियो, नत्र त्यो मान्छेलाई नै खाइदिएको थियो। इदी अमीन भनेको धेरै क्रूर टाइपको मान्छे थियो। आज पनि अब उगान्डामा नामको लोकतान्त्रिक देश हो, तर सिस्टम एकदम नेताहरू कम र आर्मीहरूले धेरै पावर युज गर्छ। बट कुरा गर्नुहुन्छ रसिया अब उगान्डाको रिलेसनको त रिलेसन एकदम स्पेसल छ, नेपाल भन्दा पनि ज्यादा क्लोज छ। 1964को हिस्ट्रीमा जान्नुहुन्छ भने युएसएसआरले अब उगान्डालाई धेरै हेल्प गरेको थियो। यहाँ धेरै मान्छेहरू गरिब थियो, बिमारीका कारण मान्छेहरू मर्थ्यो। त्यो समयमा युएसएसआरले 14 मिलियन रुबल सपोर्ट प्रोभाइड गरेको थियो अब उगान्डालाई। त्यो समयको हिसाबले यो एक धेरै ठुलो राशि हो। त्यो लोनको कारण कति लाख हजारौँ मान्छेहरू लोनबाट बाँचेको थियो। त्यही भएर वहाँका आम मान्छेहरू रसियालाई धेरै मान सम्मान गर्छ। र अर्को साइड एक कारणले रसिया युनाइटेड नेसन रिफर्मको कुरा गर्यो भने अफ्रिकाको कुरा पनि उठाउँछ। जब युनाइटेड नेसनमा रिफर्म आयो भने अफ्रिकालाई पनि सेट गर्नुपर्छ। यो कन्टिनेन्टबाट कोही मेम्बर पर्मानेन्ट छैन अफ्रिकाबाट भन्नमा हिचकिचाउँदैन। रसियाले युनाइटेड नेसन, रसियाले अब उगान्डालाई सपोर्ट गर्छ। युनाइटेड नेसनमा आर्ममा जल सेना, थल सेनालाई धेरै किसिमका वेपनहरू प्रोभाइड गरिएका छन्। यस विषयमा नेपाल रिलेसन देख्नुहुन्छ अब उगान्डासँग त युनाइटेड नेसनको महासचिव एन्थोनिया गुटरेसले डिप्लोमेटिक रिलेसन बारे बताएको थियो 2017मा विकास र शान्तिको एस्टेब्लिस राख्नको लागि। यस्ता सम्बन्ध प्राय धेरै देशहरूमा हुन्छ। सब कुराले एक बात त समझमा आएको होला, रिस्पेक्ट, मान सम्मान, इज्जत किन दिन्छ। सकभर रसियन इम्पायरले नलुटे नै सपोर्ट गरेको छ। एक इम्पायरको पावर तब थाहा हुन्छ जब उसको हातमा पावर आउँछ। मान्छेहरू कसरी बर्बाद गर्छ, कसरी आबाद गर्छ, मतलब केही छैन। यो सब एक हिस्ट्रीको बात हो जहाँ र एक परिवारमा अलग अलग टाइपका सोच विचारका मान्छेहरू हुन्छ भने अफ्रिका त एक धेरै ठुलो देश हो। रसिया युनाइटेड नेसनमा जेनरल एसेम्ब्लीमा पनि सेक्सनको मिटिङमा युक्रेन रसिया वारमा रसियालाई 60% देशहरू सपोर्ट गरेको थियो भने 40% देशहरू विरोध गरिएको थियो। रसिया वार गरेको गलत हो। यसबाट नेपाललाई पनि सिक्ने कुरा के हो भने पावर, पैसा, स्ट्राटेजी कसरी इन्फ्लुएन्स गर्छ दुनियाँलाई, यो तर्फ काम गर्न जरुरी छ। जस्तै फ्युचर एक्सप्लोर आइडिया, स्टार्टअपमा जोड, नयाँ नयाँ खोज, वर्ल्ड वाइड बेस्ट माइन्डलाई युटिलाइज, देशको हितमा political leader, ruling and opposition साथमा मिलेर काम गर्ने। र तपाईँहरूलाई कस्तो लागिरहेको हाम्रो प्रयास, यसको बारेमा के भन्न चाहनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा दिन नभुल्नुहोला। And thank you for watching this.